दर्शकवृन्द नमस्कार। रमेश प्रसाईको आरोप, केपी ओलीले चुच्चे नक्सा ल्याएर राष्ट्रवादको नाटक गरे, आखिर किन यस्तो भने त आउनु यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, पूर्व राष्ट्रपतिको निवासमा यति बेला एमालेका नेताहरूको हुल, आखिर किन जाँदैछन् त यसरी पूर्व राष्ट्रपतिको निवासमा, आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, अध्यक्षबाट एमालेलाई हटाएरै अर्कै रणनीति खेल्दै विद्या भण्डारी। दर्शकवृन्द, निजी विद्यालय गैर नाफामूलक बनाउने व्यवस्था परिमार्जन गर्नुपर्छ, विश्व प्रकाश शर्माको भनाई। काठमाडौँमा 10,000 रोपनी सरकारी जग्गा अतिक्रमण आखिर कसले गर्यो त, आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, सुटकेसभित्र मृत भेटिएकी महिलाको शनाखत, परिवारका सदस्य प्रहरीको सम्पर्कमा, आखिर को हुन् त ती महिला, आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, मोरङ एमालेमा चरम विवाद, आखिरमा दुई अध्यक्ष चयन। दर्शकवृन्द, तोलामा 2300ले बढ्यो सुनको भाउ। संविधान असफल बनाउने षड्यन्त्र भइरहेको छ, गृहमन्त्री लेखकको भनाई। दर्शकवृन्द, राष्ट्रपतिसँग विपिन जोशीको परिवारको भेटघाट, के भयो छलफल, आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। कोशीको सञ्चार विधेयक विरुद्ध प्रेस युनियनले निकाल्यो उल्टो जुलुस। दर्शकवृन्द, दिल्लीले राजदूतलाई बोलायो, चीनमा ओली मोदी भेट पक्का। दर्शकवृन्द, विद्या र राजनीतिमा आउँदा गणतन्त्रका लागि खतरा भनेपछि शङ्कर विरुद्ध भीमको कडा टिप्पणी, भन्छन् झोले नेताको भाष्य यस्तै हो। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सहप्रवक्ता रमेश प्रसाईले प्रधानमन्त्री केपी शर्मा ओलीले चुच्चे नक्सा ल्याएर राष्ट्रवादको नाटक गरेको गम्भीर आरोप लगाएका छन्। सहकारी ठगी र सङ्गठित अपराध अभियोगमा पूर्वपक्षका लागि थुनामा रहेका पार्टी सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधिएको भन्दै त्यसका विरुद्ध हस्ताक्षर सङ्कलन गर्ने क्रममा डोटी पुगेका प्रसाईले उक्त आरोप लगाएका हुन्। कुनै बेला प्रधानमन्त्री केपी शर्मा ओलीले चुच्चे नक्सा ल्याएर नाटक गरे, प्रसाईले भने त्यो नाटक रहेछ भन्ने कुरा कतिखेर थाहा पाइयो भने पोहोर दसैँमा सरकारले नयाँ नोट छापेन, नयाँ नोट छापेपछि कालापानी, लिपुलेख र लिम्पियाधुरा सहितको चुच्चे नक्सा राख्नुपर्छ भनेर नै नयाँ नोट नछापेको उनको आरोप रहेको छ। यसपटकको भारत भ्रमणका बेला पनि प्रधानमन्त्री ओलीले यस विषयमा गम्भीर कुरा गर्ने सम्भावना नभएको प्रसाईले बताएका छन्। बरु भारतले कुत्ता उपहार पठाएको हल्ला चलिरहेको छ हाम्रा प्रधानमन्त्रीलाई भन्दै उनले व्यङ्ग्य गरेका छन्। रवि लामिछाने साधारण पत्रकार हुँदा पनि लिपुलेख, लिम्पियाधुरा र कालापानीको विषय तथ्य प्रमाणसहित टेलिभिजनबाट कुरा उठाएको उनको दाबी रहेको छ। उनले परिवर्तनका लागि राजसभा आबद्ध हुन आह्वान गरेका छन्। एक विवाहित जोडीको झगडाको कथा सुनाउँदै उनले भने, हामी 5 वर्षसम्म पुराना दलहरूलाई गाली गर्छौँ तर चुनावमा तिनीलाई भोट हाल्छौँ, अनि परिवर्तन कसरी हुन्छ? रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधिएको भन्दै प्रसाईले यस अन्यायको विरुद्ध एक हस्ताक्षर गर्न आग्रह गरेका छन्। एमाले 2079 सालको निर्वाचन समानुपातिकतर्फ 28 लाख मत ल्याएर पहिलो पार्टी भएको हो। आज हाम्रो अभियानमा 34 लाखले हस्ताक्षर गरिसकेका छन्। यसले पनि रविमाथि राजनीतिक प्रतिशोध साधिएको हो भन्ने पुष्टि गरेको उनको भनाइरहेको छ। उनले राजसभा नेता कार्यकर्ताले मात्रै नभएर अन्य दलका नेता कार्यकर्ताहरूले समेत रविमाथि अन्याय भएको आरोप लगाइरहेको बताएका छन्। काङ्ग्रेस नेता डाक्टर शेखर कोइराला र माओवादी अध्यक्ष प्रचण्डले रविमाथि राजनीतिक प्रतिशोध साधिएको भन्दै हुनुहुन्छ। उनले भने उनीहरू स्थानीय नेता कार्यकर्ताहरूको हस्ताक्षर अभियानमा सहयोग गरिरहेका छन्। अहिलेसम्म कुनै प्रमाण नभेटिए पनि सरकारले रविलाई प्रतिशोधपूर्ण रूपमा थुनामा राखिएको उनले आरोप लगाएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को विशेष खबरतर्फ लागौँ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एमाले नेताहरू तथा शिक्षक महासङ्घ पूर्व अध्यक्षसँग संयुक्त भेटवार्ता गर्नुभएको छ। एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष युवराज गेवाली, एमाले केन्द्रीय सदस्य रमेश पौडेल, नेपाल शिक्षक महासङ्घका पूर्व अध्यक्ष बाबुराम थापा छलफलका लागि यति बेला उहाँको निवास हात्तीगौडा नजिक भङ्गालमा रहेका छन्। दर्शकवृन्द, छलफल प्रारम्भ भएको हो। शिक्षक महासङ्घले आफ्नो माग पुरा गर्न सरकारले छलछाम गरेको आरोप लगाउँदै पुनः आन्दोलनको तयारी थालेको सन्दर्भमा आजको भेटलाई अर्थपूर्ण ठानिएको छ। उता एमाले तत्कालीन उपाध्यक्ष भण्डारी गत वर्ष भएको सदस्य नवीकरण लिएर स्वयं पार्टी तथा प्रधानमन्त्री केपी शर्मा ओलीबाट व्यक्त पछिल्ला धारणा लिएर पार्टीभित्र स्पष्ट रूपमा दुई धार देखिएको छ भने यता विद्या भण्डारीले अध्यक्ष नै बदल्ने भित्री रणनीति अपनाएकी छन्। यो सँगै दर्शकवृन्द, ओली र एमालेलाई ठुलो धक्का लाग्नेवाला छ।
दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीति फर्किँदा गणतन्त्रकै लागि खतरा हुने दावी गरेपछि उनकै पार्टीका निष्कासित नेता भीम रावलले कटाक्ष गरेका छन्। एमाले महासचिव पोखरेलले शनिबार दाङमा आयोजित पत्रकार सम्मेलनमा भनेका थिए, पूर्व राष्ट्रपति संविधानको संरक्षक हो, सेनाको परमाधिपति भइसकेको व्यक्ति हो। महासचिव पोखरेलले भने उहाँ सक्रिय राजनीतिमा फर्किँदा गणतन्त्रप्रति नै अनास्था र अविश्वास पैदा गर्छ। यस्तो गल्ती पार्टीहरूले गर्नु हुँदैन। दर्शकवृन्द, यस विरुद्ध रावलले सामाजिक सञ्जालमा लेखेका छन्, पूर्व राष्ट्रपति विद्या भण्डारी राजनीतिमा आउनु गणतन्त्रका लागि खतरा, तर गणतन्त्र र संवैधानिक प्रणालीको विरुद्धमा सक्रिय नेतासँग चुनाव र सरकारमा गठबन्धन गर्नु गणतन्त्र बलियो बनाउने काम रे। साथै काङ्ग्रेस सभापति देउवाको गल्ती निजका नभई वर्तमान व्यवस्थाका हुन् रे झोले नेताको भनाइ भन्दै कडा व्यङ्ग्य गरेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली तथा पार्टीको ज्यादा आलोचना गरेका कारण रावलले 2081 पुस 10 गते साधारण सदस्य समेत नरहने गरी एमालेबाट निकालिएको थियो। त्यसयता उनी झन् एमालेप्रति आक्रामक बनेका छन्। दर्शकवृन्द, एमालेबाट निकालिएपछि रावलले मातृभूमि जागरण अभियान घोषणा गरे पनि यसलाई सक्रिय बनाउन सकेका छैनन्। एकपटक अध्यक्ष ओलीले नै म झोले अभियान सञ्चालन गरे यता रावलले एमालेका नेतालाई उनीहरूकै भाषामा झोले भन्दै आइरहेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले विद्यालय शिक्षा विधेयकमा रहेको निजी विद्यालय गैर नाफामूलक बनाउने भन्ने व्यवस्थाले परिमार्जन गरिनुपर्ने बताएका छन्। ढिलो चाँडो निजी विद्यालयले गैर नाफामूलक बनाउने व्यवस्था राख्दा निजी क्षेत्र निरुत्साहित हुने शर्माको भनाइ छ। निजी क्षेत्रका विद्यालयहरू क्रमशः गैर नाफामूलक बनाउँदै जाने पारित प्रस्ताव मुलुकले अङ्गीकार गरेको सामाजिक न्यायसहितको खुला बजार अर्थव्यवस्थाको नीति विपरीत छ। प्रज्ञा भवन शनिबार बखान पुस्तक विमोचन कार्यक्रम बोल्दै शर्माले भने, छात्रवृत्तिको निश्चित आकार बढाउने निश्चित करबाट राज्य लाभान्वित हुने विषय एउटा हो, तर ढिलो चाँडो गैर नाफामूलक बनाउने भन्नु निजी क्षेत्रलाई सम्पूर्ण रूपले निरुत्साहित गर्नु हो। संसदीय प्रक्रियाबाट यसलाई हटाएर परिमार्जन गर्नुपर्छ। उनले संसदीय समितिबाट पारित शिक्षा विधेयकलाई थप परिमार्जन संसदले गर्न मिल्ने बताएका छन्। कैयौँ महत्त्वपूर्ण विषय सम्बोधन गर्दै विद्यालय शिक्षा विधेयकलाई समितिमा टुङ्ग्याउने समितिका साथीहरूले धन्यवाद दिँदै सांसदले केही अत्यावश्यक परिमार्जन गर्ने संयमतापूर्वक ढङ्गले कार्य गर्नुपर्ने उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। रौतहट गौर नगरपालिका 9 स्थित गौर सिर्सिया सडक खण्डमा सुटकेसभित्र मृत अवस्थामा भेटिएकी महिलाको शनाखत भएको छ। दर्शकवृन्द, मुटबलवा गेट नजिकै मृत भेटिएकी महिलाको शव गौर नगरपालिका 2 मा बस्दै आएकी करिब 26 वर्षीय रुबी शाह सुडीको रहेको जिल्ला प्रहरी कार्यालय रौतहटका डिएसपी राजु कार्कीले रातो पार्टीले बताएका छन्। माधव नारायण नगरपालिका 6 माइती भएकी रुबीले भारतमा विवाह गरेकी थिइन्, तर उनी 4 वर्षीय छोरा पढाउन गौर नगरपालिका 2 स्थित महादेवपट्टिमा डेरामा बस्दै आएकी थिइन्। सुटकेसमा कुइनो र घुँडा जोडेर प्याक गरेको अवस्थामा शव भेटिएपछि प्रहरीले घटनाबारे अनुसन्धान गरिरहेको छ। नाकबाट रगत बगेको तर उनको शरीरमा कुनै चोट नदेखिएको डिएसपी कार्कीले बताए। मृतकको परिवार प्रहरीको सम्पर्कमा आएका छन्। उनका श्रीमान पनि भारतबाट नेपाल आएको डिएसपी कार्कीले जानकारी दिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। कोशी प्रदेश सरकारले सदनमा पेश गरेको सञ्चार विधेयकको विरोधमा नेपाल प्रेस युनियनले उल्टो जुलुस निकालेको छ। आइतबार प्रदेश सभा नजिकै देवकोटा चोकबाट युनियन आबद्ध पत्रकार मोरङ कारागार नजिकैको हाट खोलासम्म पुगेका थिए। युनियनका अध्यक्ष मिनकुमार छेत्रीले पत्रकारले दण्ड सजाय र सञ्चार सामग्री प्रकाशन प्रसारण बन्द गराउने प्रावधान स्वीकार गर्न नसक्ने बताएका छन्। हुबहु पास भएर पत्रकार कारागारतर्फ लग्नुपर्छ भन्ने सन्देश दिन उल्टो जुलुस निकालेका हौँ, श्रेष्ठको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रपति रामचन्द्र पौडेलसँग प्यालेस्टाइनी समूह हमासले बन्धक बनाएका महेन्द्रनगरका विपिन जोशीका आमा र बहिनीले भेट गरेका छन्। इजरायली नेपाली दूतावासको सामान्यमा विपिनका आमा पद्मा र पुष्पा जोशीले इजरायल पुगेर राष्ट्रपति र प्रधानमन्त्रीलाई भेटेर फर्किएका थिए। दर्शकवृन्द, विपिनका आमा पद्मा र बहिनी पुष्पाले इजरायलमा रहँदा त्यहाँका राष्ट्रपति, प्रधानमन्त्री तथा विभिन्न देशका राजदूतहरूले भेटेको र यो विषय अन्तर्राष्ट्रिय स्तरमा पुगेको बताएकी छन्। उनीहरूले विपिनको रिहाईका लागि थप पहल गरिदिन पनि आग्रह गरेका छन्। आमा पद्माले आफ्नो छोरा विपिन निर्दोष विद्यार्थी भएको भन्दै मानवीय दृष्टिले पहल गर्न आग्रह गरिन्। सो अवसरमा राष्ट्रपति पौडेलले विपिनको रिहाईका आफूले थप प्रयास गर्ने बताएका छन्।
दर्शकवृन्द, भारतसँग सीमा विवाद पुनः उत्पन्न भएपछि नेपालमा भइरहेको भारत विरोधी प्रसङ्गबीच नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव नयाँ दिल्ली गएका छन्। नेपालमा उत्पन्न पछिल्लो राजनीतिक घटनाक्रमको रिपोर्टिङका लागि भारतीय राजदूत नवीन श्रीवास्तव शनिबार बिहान एयर इन्डियाको उडानमा नयाँ दिल्ली गएका हुन्। काठमाडौँस्थित भारतीय दूतावास स्रोतका अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न भारत भ्रमणको तयारी स्वरूप राजदूत श्रीवास्तव दिल्ली गए पनि उनलाई नेपाल भइरहेको पछिल्लो घटनाक्रमका विषय रिपोर्टिङका लागि बोलाइएको हो। प्रधानमन्त्री ओली आगामी शनिबार चीन र भदौ 31 गते भारत जाने तयारी भइरहँदा सीमा विवादका विषयमा संसद र सडकमा चर्को विरोध र प्रदर्शन भइरहेको छ। भारत र चीनले नेपालको भूमि लिपुलेख पासबाट व्यापार पुनः सुरु गर्ने सहमति विरुद्ध राजनीतिक दल र नागरिक समाज यस विषयमा एकमत देखिएका छन्। दर्शकवृन्द, लिपुलेख पासबाट व्यापार पुनः सुरु गर्ने भारत र चीनको सहमतिप्रति असहमति जनाउँदै नेपालले दुवै देशलाई कूटनीतिक नोट पनि पठाइसकेको छ। यसैबीच भारत जानु अघि प्रधानमन्त्री ओली चीनको भ्रमण गर्दैछन्। 14 भदौमा सङ्घाई कोअपरेसन अर्गनाइजेसन शिखर सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री ओलीको चीन भ्रमण गर्ने कार्यक्रम छ। चीनको तियानजिन सहरमा हुने एससीओ शिखर सम्मेलनका क्रममा भदौ 18 गते उनले चिनिया राष्ट्रपति सी जिनपिङ साथै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग छुट्टा छुट्टै भेट गर्ने कार्यक्रम रहेको छ। दर्शकवृन्द, यता तियानजिन सहरमै ओली र मोदीबीच भेट हुने पक्का भइसकेको छ। चिनिया राष्ट्रपति र भारतीय प्रधानमन्त्रीसँग लिपुलेख विषय प्राथमिकता साथ उठाउन प्रधानमन्त्री ओलीमाथि देशभित्रबाट दबाव पनि परेको छ। भारत र चीनको पछिल्लो सहमतिप्रति परराष्ट्र मन्त्रालय लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपालको अभिन्न भूभाग रहेको तथ्यमा सरकार स्पष्ट रहेको पनि बताइसकेको छ।